अब त न्यासन्यानका कुरा गर्न पर्ने ठाउँमा मुख छाडेर हिँडेको छ, तातन झारो छ, भाङ भाङ भाङ। उसले गाली गर्न छोडिदियो भने त मैले पनि गाली गर्न छोड्थेँ नि त, मेरो नि मुख सुध्रिदिन्थ्यो नि त।
सुध्रिन पाउनु भएन।
सुध्रिनु पाइयो?
अहिले त गाली गर्नेहरूलाई ब्लक गरे भन्ने हल्ला छ त, 7-8 हजार प्रयोगकर्तालाई, सञ्जाल प्रयोगकर्तालाई ब्लक गरे त केपी ओलीले।
अब के गर्नु ए बाबा, ब्लक गरेको गरे नि नगरे नि मोबाइल थन्काइदिए भइहाल्यो नि, ब्लक गर्नै पर्दैन। युट्युब स्युट्युब नहेर्ने अनि राष्ट्रिय च्यानल हेर्ने, त्यो पनि चित्त बुझेन त्यहाँ नि गाली गर्छन् भने नेसनल जियोग्राफी लाएर हेरेर भयो नि, बाघले बाख्रो लहट्या हेर्ने।
सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन, फैसला दिनुपर्छ अदालतले। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी। भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ। यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन।
शङ्का गरेको ठाउँ ठिक छैन। यो सरकारले नियतवश कसैलाई जिताउने र कसैलाई हराउने गर्यो भने त्यो निर्वाचन परिणाम स्वीकार्य हुँदैन।
उसले देखिया सपना हो। चुनाव हाम्रो गयो, गए पछाडि भन्ने के अहिलेदेखि धाँधली भन्ने भयो।
प्रतिनिधि सभा विघटनको विरुद्धको मुद्दामा यो सर्वोच्च अदालतले, न्यायालयले छिटो फैसला गर्नुपर्ने होइन?
कसरी भन्नु, किन फैसला गर्नु? आफूलाई पर्दाखेरि चाहिँ जम्मै आजै चाहिने, आजै चाहिने भनेदेखि एक वर्षभित्र कुनै पनि मुद्दा फरफारा गर्नुपर्ने भन्ने कानुन किन नबनाएको? एक
अनि त्यसो भए त निर्णय गर्दै भइहाल्थ्यो नि त।
निर्णय गर्नलाई, त्यही त निर्णय गर्नलाई के गर्नु पर्यो भन्दाखेरि संविधान यही बाँच्या छ भने पछाडि 76 खोज्नु पर्यो। 76 खोज्दा सुशीला श्रीमान बेमान, सुशीला श्रीमान बेमान होइन। अनि अब सुशीला श्रीमानलाई बेमान भनौँ भने आन्दोलनबाट बनेको अनि उनले संविधान जोगाइदिएकी छन्, अब यिनलाई कसरी बेमान भन्ने? हँ, यो त लुसुको पछाडिबाट बलीबाट पेन तानेर होइन, अनि थाहा पाए पछाडि कतिको चलाक छस् भनेर चेक गरे जस्तै त भयो नि।
यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर आज म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न भन्दैछन्।
यो देश होइन राजा सहितको गणतन्त्र हो।
बोधराज न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्कार।
फागुन 21मा निर्वाचनको तयारी गरिरहेछ। फागुन 21मा निर्वाचन हुने वातावरण कतिको देख्दै हुनुहुन्छ तपाईँ?
वातावरण त तात्दै आइहाल्यो होइन, तात्दै आयो, तर निर्वाचनको चाहिँ अझै पनि हुन्छ कि क्या होमै छु म। किनभने निर्वाचनको लागि काङ्ग्रेस र एमालेको यद्यपि टिकट पाएका मान्छेहरू घर दैलोमा त गइछन्, तर त्यो जुरुक्को उठेको छैन क्या। हिजोको चुनावको माहौल के हुन्थ्यो भनेदेखि तपाईँको गाउँघरबाट जम्मै जाने, अहिले पार्टी प्यालेसहरूतिर बुक गर्ने, भेटघाट, यता नेताको भेटघाट चाहिँ चलपल चाहिँ अलिकति सुरु भएको छ, तर समग्र पार्टी नै जुरुक्क राज्य नै गयो भने जस्तो छैन। कतिपयलाई चुनावको अलिक फिलिङ्स पनि छैन। यद्यपि चुनाव चाहिँ अब हुन्छ कि क्या भन्नेमा त म गइसकेको छु भने अब जम्मै गइसकेँ, अदालतले ढेल्दैछ।
होइन, राजनैतिक दलहरू जस्तो अब रासोपाहरू त सक्रिय रूपमा लागिरहेछन्, अब प्रचण्डको पार्टीहरू पनि अलिअलि लागिरहेछ, सबै पार्टीहरूलाई चुनाव त लागेकै छ नि होइन?
यस्तो छ, सबैभन्दा बढी रासोपालाई लागेको छ।
त्यसबीचमा नि किन शङ्का गर्नुपर्ने?
उसलाई काहीँ जाँदाखेरि केही न केही उपलब्धि आछ, नचिने मान्छेले घन्टीमा भोट हाल्छु भने सुन्छ उसले, उसलाई हिँड्दा मजा आउँछ होइन। त्यसकारण रासोपा पार्टीमै छ होइन, पार्टी देखिया छ होइन। अब तपाईँको त्यो भएको हुनाले मैले अहिले रासोपा भनेको चिया पसलमा, रोडमा र चौतारोमा रासोपा छ।
कसरी?
अब घन्टीमा भोट हाल्ने जति बाहिर छन् क्या, फिल्डमा देख्नुहुन्छ नि तपाईँले, फिल्डमा उत्रिएका छन् उनीहरू, आफ्नो नेता आएका ठाउँमा पुगेका नि छन्, चिया पसलतिर पनि हल्ला गर्न नि निस्किएका छन्, भोट माग्नेतिर नि त कुदेका छन्। चुनाव चाहिएको छ त रासोपालाई चाहिएको छ अहिले, यो तपाईँलाई हामीलाई भन्नै परेन। अर्को होइन जताततै छ, तपाईँले लिइहाल्नुभयो।
चुनावमा जान्छु भनेर पहिलेदेखि तयार गरेको, पार्टी एकीकरण गर्दै गए पछाडि के के नहोला भनेर गएको राष्ट्रिय दल कलेक्सन केन्द्र होइन,
भनेको
नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको एनसिपी नेप्लिज कम्युनिस्ट पार्टी, त्यो राष्ट्रिय दल कलेक्सन केन्द्र, त्यसले भोट कलेक्सन गर्न पाएको छैन, अहिलेसम्म दल कलेक्सन मात्रै गरे। त्यसका भोटर जताततै छन्। मलाई त्यो बनमारा झार जस्तो लाग्छ। त्यो बनमारा झारको खेती कहाँ हुन्छ? कसका बारीका डिला बनमारा हुँदैन?
बाख्रा उगाउनु त त्यहीले काम गर्छ नि।
काम लाग्दैन। न काठला काम काठ दाउरा हुनु न उग्लिनु होइन। त्यो झार जस्तो लाग्छ मलाई। खेती कसैले गरेको छैन, जताततै छैन भन्नु परेन, जताततै बारीमा छ त्यो होइन, हरेक वडामा पुगेको छ, तर काहीँ जित्ला जस्तो छैन होइन। भूत बुद्धि हिँड्या अहिले दल 22वटा पुऱ्याउँदाखेरि पनि समाचारै छैन, समाचारै छैन होइन। हिजोको जस्तो सनसनीपूर्ण तरिकै छैन। आजभोलि यो मेटाले होइन 90% चाहिँ घन्टीलाई जुटाइदिएर बाँकी 10% चाहिँ अरूलाई जुटाइदिए हो कि जस्तो लाग्छ मलाई मोबाइल चलाउँदाखेरि। मेटाले नि त्यति गरिदियो कि जस्तो लाग्छ
अनि नेपाली काङ्ग्रेस नि लागेकै छ त।
होइन, त्यो छ। अब नेपाली काङ्ग्रेस र एमालेमा चाहिँ यस्तो छ, काङ्ग्रेस त त्यो काङ्ग्रेस त कहिले देखिने नै होइन, नेपाली काङ्ग्रेस त बाक्सा छ हेर्नुहोस्।
कसरी बाक्सा हो?
अब त भोट गर्दाखेरि देखिन्छ, अहिले बाटा देखिँदैन त काङ्ग्रेस।
अनि एमाले
एमाले बैठकमा, उसको त सङ्गठन छ, सडकमा छैन। सङ्गठन भएको मान्छे बैठकमा बस्यो होला नि। एमाले बैठकमा छ, माओवादी बारीका डिला छ, त्यो होइन दल कलेक्सन पार्टी बारीका डिला छ, चौतारो र चिया पसलमा रासोपा छ, नेपाली काङ्ग्रेस बाक्सा छ। नेपाली काङ्ग्रेसको तपाईँको अहिले फागुनको 22 गते, 23 गते र 24 गते मात्र देखिन्छ। त्यो 22 गते एक काङ्ग्रेस पनि रहेछ भने जस्तो लाग्छ, 23 गते एक काङ्ग्रेस त कति रहेछ भन्ने हुन्छ, 24 गते एक कहाँबाट आयो यो भन्ने हुन्छ क्या। काङ्ग्रेस कहिले पनि बजारमा देखिँदैन हेर्नुहोस् होइन। अब एमाले देखिन्थ्यो, यसपालि एमाले बैठक कहाँ छ? अब पार्टीको सङ्गठन त्यत्रो छ, मजबुत सङ्गठन भएको यो देशको पार्टी भनेकै एमाले हो। अहिले सङ्गठन भएको त्यसको त हो नि। अब त्यत्रो सङ्गठन भएको पार्टी तपाईँको चुनावमा भोट माग्ने ठाउँ देखिँदैन भने पछाडि त्यो कहाँ छ? अब कमिटी भएको मान्छे सडकमा छैन भने बैठक कहाँ छ?
होइन, उनीहरू त अब यो फागुन 21 को निर्वाचनमाथि आशंका गरिरहेछन्, निष्पक्ष ढङ्गले भएन भने त्यसको आउने चुनावी परिणाम हामी स्वीकार्दैनौँ भनिरहेछ।
ए उसको बढी भोट आएदेखि चाहिँ पल्छ गर्ने, नत्र पोहोर मेरो 28 लाख थियो कहाँबाट घट्यो भनेर भन्ने।
त्यसमा
मैले 9 कक्षा पढ्दाखेरि मेरो गणितमा मेरो 78 आइथ्यो, अहिले 10 कक्षामा चाहिँ 48 किन भनेर भन्न पाइन्छ र?
त्यस्तै किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ त। उहाँले भनेको, उहाँले आशंका गरेको ठाउँ ठिक छैन। यो सरकारले नियतवश कसैलाई जिताउने र कसैलाई हराउने गर्यो भने त्यो निर्वाचन परिणाम स्वीकार्य हुँदैन
हिजो यिनीहरूले चाहिँ के गरेको थियो त? पुड्के देवले 84मा 54मा गरे के स्थानीय निकायमा कुनै पनि बुथ हार्नु पर्दैन भनेर पठाएको होइन। अनि यिनीहरूलाई जहिले नि सरकार चुनाव गराउने बेला सरकार आफैलाई चाहिए होइन, आफ्नै ठाउँमा सरकार चाहिएको थियो होइन। जस्तो सुकै परिणाम आयो नि आओस् चुनावमा जाने र भनेर ढुक्कले चुनाव गराउने त काङ्ग्रेस मात्रै त हो नि। काङ्ग्रेसले चाहिँ आफू हार्दाखेरि पनि चुनाव गराएको छ, चाहे 73मा होस्, 74मा होस्, चाहे 64मा होस्। गिरिजा प्रसादले नै गराएको छ, हाम्रो व्हाइट बडीले नै गराएको छ चुनाव होइन। हार्ने भन्ने थाहा हुँदा हुँदै पनि निर्वाचन गराएको भने त्यो चाहिँ धाँधली भएन, भएन। माओवादीले नै भनेको थियो खिलराजले गरेको चुनावमा धाँधली भयो भनेर भने। अब हाम्रो यो त दुर्वासा होइन, ओली त दुर्वासा त हो,
भनेको।
जे पनि बोल्ने कि अर्कालाई सराप आयो सरापै गर्ने होइन। सरापे चाहिँ नभने मैले एउटा सरापे भन्ने टेली सिरियलमा पनि थियो, ऊ पनि सरापे नै हो, उसले गर्दाखेरि हाम्रो पनि मुख बिग्रियो होइन। अनि अब जहिले पनि निष्पक्ष चुनाव भयो कि भएन भन्ने कुरो निर्वाचनमा जाँदै गर्दा एमालेको एक्लो गाउँमा एक्लै भएको मान्छेले भित्र गएर सरको भोट हालेर बाहिर निस्केर आउनु पायो कि पाएन, त्यसलाई निष्पक्ष भन्ने कि नभन्ने? भोट एक मात्रै आयो भन्ने बित्तिकै धाँधली र बुथ क्याप्चर हुन्छ, बुथ क्याप्चर हुन्छ।
एक बुथ क्याप्चरै हुनलाई पनि के हुन्छ भने नि तपाईँको जहाँ मोर देन 70% एउटै दलको सदस्य हुन्छ, भोटर्स हुन्छ, 70% भोट आउने भएको ठाउँमा मात्रै ऊ मजबुत हुन्छ र 30% वाला निरीह हुन्छ। निरीहका उम्मेदवार भएका ठाउँमा मात्रै बुथ क्याप्चर हुन्छ। त्यहाँ 200-400 भोट त्यही छुट्या भोट हाल्छन्, योभन्दा बढ्ता काहीँ केही पनि हुँदैन।
होइन, एमाले आशंका गर्न पाउँदैन त, उसले आशंका गरेको ठिक छैन।
किनभने तपाईँको ए बाबा उसले चुनाव यो होइन, यो चाहिँ उसले देखिया सपना हो। चुनाव हाम्रो गयो, गए पछाडि भन्ने के अहिलेदेखि धाँधली भन्ने भयो, अहिलेदेखि धाँधली हुन्छ? गिरिजाप्रसाद कोइरालाले गरे चुनावमा माओवादीले त्राइमाम बनाएका बेला हाल्या भोटलाई पनि धाँधली भनेको थिएन हो। त्राइमाम बनाएर हाल्या भोट होइन, जङ्गलबाट आएको गोलीगठा भएको काङ्ग्रेस र एमालेलाई भोट माग्न गाउँमा जान नदिएको, त्यसले त दिएनन्। या त यिनीहरूका कार्यकर्ताहरू त नोमिनेसन गर्दाखेरि त झन्डा बोकेर जम्मै कुदिया छन् त,
होइन, केपीले आशंका गरे जस्तो यो प्रतिनिधि सभा विघटनको विरुद्धको मुद्दामा यो सर्वोच्च अदालतले न्यायालयले छिटो फैसला गर्नुपर्ने होइन?
कसरी भन्नु? किन फैसला गर्नु पर्यो? जम्मै गर्नै पर्छ भनेकै दिन गर्नुपर्छ भन्ने के छ?
होइन, भनेकै दिन होइन, यत्रो 5 महिना भइसक्यो, एउटा हुन्छ अथवा हुँदैन गर्नु पर्दैन।
अनि ए ए ए है, अनि त्यो लव राईलाई अहिलेका निर्वाचनका आयुक्तहरूलाई लगायतका 51 जनाहरूको फैसला 51 महिनामा गराएको चाहिँ थाहा छैन अरे? कसले गरे अरे त्यो चाहिँ? त्यो चाहिँ सर्वोच्चको होइन? त्यतिखेर चाहिँ किन ढिला गरिस् भनेर किन नभने?
होइन, त्यतिखेर भयो भन्दैमा
संवैधानिक परिषदलाई अध्यादेशद्वारा परिवर्तन गरेर सोही बेलामा नियुक्ति गरेका अहिले पनि त तलब खाएर बसिरहेका छन् त अख्तियारको लव राई। अनि निर्वाचनका आयुक्तहरू, अहिलेका निर्वाचनका आयुक्तहरू ती कसले नियुक्ति गरे अरे? खड्ग प्रसादले होइन? कति महिना फैसला आयो अरे? अनि पहिलो हितेन्द्र देवले दिएको होइन, हितमान भन्छु मैले, हितमानले दिया मुद्दा कुलमानलाई हटाएर नियुक्ति गरे पछाडि मात्रै छलफल गरे होइन, कुलमानको सर लिएर आएर 4 वर्ष नियुक्तिमा 3 वर्ष 3 वर्ष 7 महिना, 3 वर्ष 7 महिनामा पछाडि अनि त्यसलाई जोडेर लिएर आएर कुलमानले दिया अदालतको निवेदना दुइटैलाई जोडेर अनि फैसला गरे होइन। ए आफूलाई पर्दाखेरि चाहिँ जम्मै आजै चाहिने, आजै चाहिने भनेदेखि एक वर्षभित्र कुनै पनि मुद्दा फरफारा गर्नुपर्ने भन्ने कानुन किन नबनाएको? संवैधानिक इजलासको लिएर जानुपर्छ भने पछाडि किन लिएर नगएको? अहिलेको संविधानमा यो संविधान कानुन हो त, यो संविधान छ भन्ठाने
संविधान छ नि, संविधान कहाँ गएको छ र?
यो संविधान भयो भने, यो संविधान छ भने कसैले जोगाइदियो हो भनेदेखि सुशीला शेरमानको सरकारले जोगाएको, उसले लेख्न भ्याएन यही संविधान ठिक छ भनेर राखिदियो। पर्न अदालतमा गइसकेका छ, विचाराधीन मुद्दा छ। अदालतले किन निर्णय गर्न सकेन भन्दा यहाँ आन्दोलन भएको सम्पूर्ण जनता सडकमा आएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना गरिदिइहाल्दा फेरि पनि देशमा अर्को विद्रोह भएर हिजोको भन्दा अर्को क्षति ठुलो हुन्छ भने चुनावमा लाग्ने खर्चभन्दा भोलि जनधनको क्षति बढी हुन्छ भनेदेखि चुनावमै जानु ठिक भनेर विवेक अदालतले चाहिँ प्रयोग गर्न नपाउने हो र? एक
अनि त्यसो भए त निर्णय गर्दै भइहाल्थ्यो नि त।
निर्णय गर्नलाई, त्यही त निर्णय गर्नलाई के गर्नु पर्यो भन्दाखेरि संविधान यही बाँच्या छ भने पछाडि 76 खोज्नु पर्यो। 76 खोज्दा सुशीला श्रीमान बेमान, सुशीला श्रीमान बेमान होइन। अनि अब सुशीला श्रीमानलाई बेमान भनौँ भने आन्दोलनबाट बनेको अनि उनले संविधान जोगाइदिएकी छन्, अब यिनलाई कसरी बेमान भन्ने? यो त लुसुको पछाडिबाट बलीबाट पेन तानेर होइन, अनि थाहा पाए पछाडि कतिको चलाक छस् भनेर चेक गरे जस्तै त भयो नि। त्यही भएको होइन। अहिले अवैधानिक सरकार हो, हामीलाई थाहा छ, हामीले उतिखेरै लेख्या हो धारा 61 मा प्रधानमन्त्री पाइँदैन। धारा 61 को उपधारा 4 मा प्रधानमन्त्रीको दुर्गन्ध गन्ध दुर्गन्ध केही पनि छैन, त्यसा टेकेका छ। असंवैधानिक हो यो संविधान जिउँदो राखे। जेनजीको आन्दोलन हो भनेदेखि यो संविधानै होइन, किन चाहियो यिनलाई अध्यादेश ल्याउन?
यिनलाई आफ्नो तलब खान, यिनलाई गिरिबन्धुको ऐन चेन्ज गर्न, यिनलाई त्यो यति होल्डिङ्सको ऐन चेन्ज गर्न, शेरबहादुरलाई पार्टी एमाले फुटाएर आफू प्रधानमन्त्री खान चाहिए। न्यायालयलाई बनाएको चाहिँ के? हामीलाई चाहिँ चित्त बुझ्ने बनाएको। न्यायालयले यो संविधान विघटन गर्न पाइँदैन भन्दा भन्दै दोहोऱ्याएर विघटन गरे होइन खड्गीले, हो दोहोऱ्याएर गरे हो।
संसद विघटन।
संसदमा अर्को मन्त्रीको स्थिति हुँदा हुँदै संसद विघटन गर्न पाइँदैन भन्दाखेरि अनि त्यो हाम्रो के अरे विद्या भण्डारीको पत्नीलाई, के विद्या भण्डारीलाई, मदन भण्डारीको पत्नीलाई लिएर गएर थाहा हुँदा हुँदै एक एक हस्ताक्षर हुँदा हुँदै 153 जना पुगेदेखि 149 जना मेरा भनेर दलको नाम लेखेर लिएर गएर अनि सदन विघटन गरे होइन, त्यो चाहिँ संवैधानिक।
अनि उनले भनेको छ नि त हिजो मैले गरेको संसद विघटन संवैधानिक थिएन, असंवैधानिक हो भने अहिले चाहिँ के को संवैधानिक के हेरेको भनेको छ?
अनि हो हिजो चाहिँ तिमीहरू जम्मै लुटी खानेहरूको समूह विभाजित भएको थियो। आज तिमीहरूले लुटी खायो भनेर गाली गर्ने जनता आए। संविधान जनताका लागि हो, तिमीहरूका लागि होइन। संविधान जनताका लागि हो, नेताका लागि होइन। तिमीहरूले संविधान नेताका लागि बनायो, जनताका लागि गरेनौ। त्यसकारण जनता सडकमा आएको थियो। त्यो भएको हुनाले अदालतले सोही दिन के भनौँ, इजलास बस्छ बस्छ भन्यो। अहिलेसम्म इजलास गठन गरेका छैन। अब हामीले कुन चाहिँलाई चाहिँ आधार लिने ल भन्नुहोस्? सबै चेसा बोर्ड जस्तो संविधान बनाउने, चेसा बोर्ड जस्तो पिउसो सारे घोडा चाल्ने, घोडा चाले हात्ती फेर्ने, हात्ती सार्ने, हात्ती सारे उठाले छेक्ने, अनि मन्त्रीले चेक दिए पछाडि पिउसाले छेकिदिने होइन, तिन स्टेपको भाँडे भाँडे गर्ने होइन। अनि त्यो गन्जागोल कानुन चाहिँ बनाएको किन रे नि? 72को संविधान भने उग्रवादी माओवादीको चित्त बुझ्ने कुरो लेखे, लठाभद्रे काङ्ग्रेसका कुराहरू लेखे, लठाभद्रे काङ्ग्रेसलाई चित्त बुझ्ने गरी लेखे, दुई जिब्रे एमालेलाई तेरो पनि ठाउँ राखिदिएको छ भनेर लेखे पछाडि अनि संविधान हुन्छ? हुन्छ त्यो?
त्यसो भए केपी ओलीले अहिले गुनासो गर्नु कुनै अर्थ छैन,
अर्थै छैन। चुपो लाएर सुनेर बस्ने, केही केही नगर्ने। अब त न्यायका कुरा गर्न पर्ने ठाउँमा मुख छाडेर हिँडेको छ, तातन झारो छ, भाङ भाङ भाङ। कि जाने चुनावमा भोट माग्न होइन भनेदेखि भोट हालिदिइहाल्छन्, कार्यकर्ता छँदैछन्। चुपो लाएर बस्ने घरमा, कुटी गाउँमा, कुटीमा गए पछाडि त ध्यान गर्नु नि, मुख छाडेर दुर्वासा जस्तो भएर हिँड्नुपर्छ। दिनौँ अर्कालाई गाली गरेर हिँड्नुपर्ने, अरूले गाली नगरे नि हुने। उसले गाली गर्न छोडिदियो भने त मैले पनि गाली गर्न छोड्थेँ नि त, मेरो नि मुख सुध्रिदिन्थ्यो नि त,
सुध्रिन पाउनु भएन।
सुध्रिनु पाइयो। यहाँ सुन्नुहोस्, तपाईँको के हुन्छ भने नि, तपाईँ र म झगडा गर्न थाल्यौँ भने नि, तपाईँले पनि बोली फर्काएको फर्काइ गर्नुभयो, मैले पनि फर्का फर्काइ गरेँ भने नि भात खान बिर्सिन्छौँ, भोक लाग्दैन, दिन बित्छ, झगडा सिद्धिँदैन। एकजना चुपो लाएर हिँड्यो भने जवाफ फर्काएन भने त्यो कराइरहने चोथाले छ नि त, चोथाले पुरुष, चोथाले आइमै, थुतुने पुरुष, त्यसको मुख आफै गल्छ, भित्र चिरिहाल्छ नि। पहिला झगडाको औषधि पानी भनेर लिएर गएर एक मात्रा खानु, मुखमा हालेर ननिल्नु, मुखमा राखिराख्नु। लोग्नेले गाली गर्न थाले पछाडि अनि त्यो यो 3 चम्चा औषधि चाहिँ खानु, मुखमा हाल्नु, जब लोग्ने झगडा हुन्छ अनि ननिल्नु, मुखमा राखिराख्नु, पोखिन नदिनु, भित्र पनि नलिनु, ठ्याक्कै निको हुन्छ झगडाको औषधि यही हो भनेर पठाइदिएको थियो पहिला कथामा। मुखमा हाले पछाडि श्रीमती बोल्न छोडी, श्रीमतीले गाली नफर्काए पछाडि लोग्नेले कुट्न छोडो, झगडाको औषधि नबोल्नु भनेको थियो। अनि यो सिकाउने खड्ग प्रसाद, ए मलाई आज कसले गाली गर्दो रहेछ भने ती सबैले कसले गाली गरेर खोजेर लिएर आएर अनि फेरि कार्यकर्ता जम्मा गरेर अनि त्यहाँ गएर अनि जवाफ लाएर बस्नुपर्ने।
अहिले त गाली गर्नेहरूलाई ब्लक गरे भन्ने हल्ला छ त, 7-8 हजार प्रयोगकर्तालाई, सञ्जाल प्रयोगकर्तालाई ब्लक गरे त केपी ओलीले
के गर्नु ए बाबा सुन्नुहोस् न, गाली गर्नेलाई ब्लक गरे, आफूले चाहिँ सुन्नु परेन होला, ब्लक गरे पछाडि उनका टेलिभिजनमा गएन होला। तर संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भने जस्तो सबै रमाएर बसेका छन्।
ब्लक गरेको गरे नि नगरे नि मोबाइल थन्काइदिए भइहाल्यो नि, ब्लक गर्नै पर्दैन। आफ्नो फेसबुकको आइडी अफ गर्न पाइन्छ होइन,
पाइन्छ, डिएक्टिभै गर्न पाइन्छ।
डिएक्टिभ गर्न पाइन्छ होइन, त्यति गरेर पुग्यो नि। युट्युब स्युट्युब नहेर्ने अनि राष्ट्रिय च्यानल हेर्ने, त्यो पनि चित्त बुझेन त्यहाँ नि गाली गर्छन् भने नेसनल जियोग्राफी लाएर हेरेर भयो नि, बाघले बाख्रो लहट्या हेर्ने, खोजी खोजी सुन्नुपर्ने, अनि मान्छे बोलाइ बोलाइ त्यसको लागि जवाफ फर्काउनु पर्ने, अनि ब्लक गरेर। तपाईँलाई थाहा छ सायदै होला यो 5 महिनामा होइन, जति पहिला गाली गरियो त्यस पछाडि अधिवेशन भएका दिन गाली गरियो शेरबहादुरलाई, त्यस पछाडि अहिलेसम्म गाली गरे छैन। त्यसको प्रक्रिया आउँदैन, प्रसङ्गै आउँदैन। बेला बेला धुन्धुले यताउति गाजोगुजो गर्छ, धुन्धुलाई गाली गर्न पाइन्छ। हेर्नुहोस् होइन,
उहाँ आज एउटा भिडियो सन्देश पठाउँदै भनेका छन्, यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर आज म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न भन्दैछन् प्रचण्ड।
धुन्धुकारी धुन्धुकारी यी दुइटै पात्र है। राजालाई छुट्टै राखौँ, उनले राजकीय धर्म मानेका छन् अहिले। हेर्नुहोस् है, अब मैले त म निचोडमै पुगिसकेको छु। यो देश होइन राजा सहितको गणतन्त्र हो।
कसरी राजा सहितको गणतन्त्र?
राजा छँदैछन्, नयाँ वर्षको शुभकामना आइहाल्छ, एकता दिवसको शुभकामना आइहाल्छ, प्रजातन्त्र दिवसमा शुभकामना आइहाल्छ, चाडपर्वमा टिको लाउने बेला शुभकामना दिइहाल्छन् राजाले। अनि त्यस पछाडि गएर मन्दिरमा पूजा गर्न आइहाल्छन्, महाराज की जय भने जनताले नारा लगाइहाल्छन्। राजा खोइ, राजा सहितको होइन, राजा कहाँ गएका छन् र? यी छन्। हिजो जनकपुरमा थिए, राजा जहाँ पुगे तिनीहरू जनताले राजा आओ महाराज की जय जय भन्दै हिँडेका छन्। भने पछाडि राजा कहीँ गएकै छैनन्, यही देशमा छन्। राजा सहितको गणतन्त्र हो यो। अनि अघोषित उपनिवेश हो यो। तपाईँलाई उपनिवेश गर्ने कारण भनिदिनु पर्यो भने खड्गप्रसाद गिरीले डलरै डलर लिएर आएर चुनाव जित्न लाए, लुसिफरहरू आए भनेर भनेको छ। अब यदि लुसिफर आएकै हो भनेदेखि, अमेरिकाबाट परिचालितै रवि लामिछाने हो भनेदेखि अर्ध उपनिवेश भइहाल्यो। अनि स्वयं गिरिबन्धुले ए प्रभु मलाई शपथ खान किन नबोलाएको भनेर हाम्रो परराष्ट्र मन्त्रीलाई 11 दिनसम्म मोदीको ढोका कुर्लाएकै हो। 11 दिनसम्म सही आदान गरन्जेलसम्म राखे होइन, 11 दिनपछि होइन परराष्ट्र मन्त्री के का लागि? लौ न प्रभु मलाई शपथ खान बोलाइदिनुहोस्। के का लागि क्यार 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 कराएको त उसा हिन्दुस्तान जान पाइन भनेर। अनि प्रचण्ड कम्फर्टेबल सरकार बनाएकै हो, नोइडामा बसेर चलाएकै हो। काङ्ग्रेसका पाला हिजो बीपी बस्दाखेरि 16 सालतिर सरकारको क्याबिनेटमा भारतको सचिव बसेकै हो। अनि त्यस पछाडि गएर भारतीय एउटा पिउसो नेता आउँदाखेरि होटल द्वारिकामा लाइन लाएर भेट्न गएकै हो। अर्ध उपन्यास होइन यो।
भनेपछि नेपाली जनताले जस्तो चाहेका छन् राज संस्था चाहनेको लागि नि राजा छन्।
अनि राजा छ, राजा सहितको गणतन्त्र, अघोषित उपनिवेश, अहिलेको हाम्रो देशको अवस्था यही हो। एक। अनि खड्गप्रसाद गिरीले अहिले होइन, अब त्यो यताउति म के अर्को धुन्धुकारीले के भनेको छ होइन, यदि
प्रचण्ड भन्दैछन्, यदि म धेरै अघि बिदा भएको भए देशको नायकको रूपमा मलाई सम्झिन्थ्यो, नायकको रूपमा मलाई सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न।
ल ठिक छ, मैले अब चारवटा कुरा भन्छु। अब यो खलनायक होइन, नायक पनि केही हुँदैन, 17,000को बिउ सिद्धियो, ती मेरा सहित भएनन्, ती पटमूर्ख भए। यसले नराम्रो काम गरे हुनाले तिनलाई मैले मेरा सहित भनेर अपनत्व गर्न पाएन, किनभने यसका घरमा डडन्जेल नोट जम्मा गर्नलाई मरेका मान्छेहरूलाई शहीद कसरी भनौँ म? मेरो पनि जीवन परिवर्तन भएको भए पो ती शहीदहरू मेरा हुन्थे।
अनि बिचरा ती शहीदको त के दोष त?
सुन्नुहोस् कस्तो कुरो गरे, ती शहीद बनेर पर्जनिया घरमा डन्डी नोट भेटिन्छ भने अनि त्यो शहीद तपाईँको र मेरो शहीद भयो
होइन, शहीदले अनि प्रचण्ड घरमा नोट डढाउने गरी पैसा राख्नलाई बनाएको थिए र
परेन। झुकिया मूर्खलाई के भन्नु त मैले? तपाईँलाई म भन्छु, आन्दोलनका दिन सबैलाई शहीद घोषणा गरियो, उताबाट फर्केर आएको आन्दोलनमा बस्या नि होइन, व्यवस्थाको विरोधी पनि होइन, उल्टो व्यवस्था जोगाउनुपर्छ भन्ने मान्छे परबाट प्रहरीले गोली चलायो, आन्दोलनकारी फुत्त भागो, त्यो गोली त खाली ठाउँ भेट्यो नि, अनि परतिर बाटा हिँड्ने मान्छेको ढाडा गएर ठोक्यो, जसका ढाडा ठोक्यो त्यो भुक्लुकै मऱ्यो। अब त्यो शहीद हो? अनागमा मरे हुनाले क्षतिपूर्ति खान योग्य व्यक्ति मात्रै हो। शहीद भनेको त गङ्गालाल, शहीद भनेको त दशरथ, शहीद भनेको त
धर्मभक्त
धर्मभक्त माथेमा, शहीद भनेको लखन थापा, शहीद भनेको गङ्गालाल के हाम्रो सुखराज शास्त्री, अनि लखन थापा, अनि शहीद भनेका त्यही एक ओलीका आठपारीहरू सुठानीमा मारिएका, शहीद भनेका ओखलढुङ्गामा मारिएका, शहीद भनेका एकेराजहरू छन्।
शुक्रराज।
यी ती व्यक्तिहरू क्रान्ति गर्दा गर्दै राज्यले अनाहकमा मारेका र उनीहरू लडेका पनि ती एक क्लासका शहीदहरू भए। बी क्लास अर्को शहीदहरू माओवादीमै गोलीगोठा सहित मुक्तिका निम्ति लडेका र लड्दाखेरि शहादत प्राप्त गरेका ती शहीद हुन्। अब यिनीहरूले लिएर आएर सुराईको नाममा लिएर गएर केले त घर लिएर गएर बाँधेर मारे मान्छेलाई के का निम्ति लडे त? राज्यलाई शान्ति सुव्यवस्था प्राप्त गर्नका निम्ति लडेका सेनालाई पनि सेनाले तलब खाएको हुनाले मरेको सैनिकलाई शहादत प्राप्त गरेको भनिन्छ। शहीद बन्नुभयो भनिँदैन, किनभने परिवार पाल्न जाहिर खाथे, जाहिर खाँदाखेरि कर्तव्य पालना गर्दा गर्दै मरे हुनाले शहादत प्राप्त गर्छन् होइन, कर्तव्यसँग जोडियो नि त उनीहरूको, त्यो हुन्छ। भनेपछि यी क्याटेगोरी जम्मै छन्। अब बसले किच्या होइन, नेताको बसले किच्या हुनाले शहीद।
होइन, शहीदहरू ल जे जस्तो भयो, तर प्रचण्डले जसरी मलाई चाहिँ यो देशको नायकको रूपमा सम्झिन्छ होला।
एक अर्को कुरो सुन्नुहोस् न, अब सुन्नुहोस्, अब मैले तपाईँलाई अहिले ठ्याक्कै भन्दै आइरहेको थिएँ, राजालाई भनिहालेँ मैले, यो देश राजा ज्ञानेन्द्रले चाहेको भए पनि उनी पनि यो देशमा कहिले नमर्ने नेता बनेर निस्कन्थे, जिम्मेवारी पाथे। त्यो बेला यिनले केही गरेका थिए भने आज यो देश गणतन्त्रमय बन्दैन थियो, यो हालत पनि हुँदैन थियो। केही न केही दोष उनलाई पनि दिनै पर्छ, हेर्नुहोस् है, दिनै पर्छ। किनभने श्रीलङ्का गएर तुलसीगिरी झिकेर ल्याउनु हुँदैन थियो होइन, जो पञ्चायतको उनी थियो त्यसरी फर्किनु हुँदैन थियो। त्यो गरे हुनाले उनको गल्ती। पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा जब देश परिणत भयो त्यतिखेर पञ्चायतका कुकृति गर्नेहरूलाई कारवाही गरेर पञ्चायतका प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै बहुदलीय व्यवस्थालाई इम्प्लिमेन्टमा लगिदिएका थिए भने गिरिजाप्रसाद कोइराला मरेर गए, शारीरिक जीवन मरे पनि उनी अमर हुन्थे। यद्यपि उनले अलिकति थप कमाइ खाए 64मा ल्याएर, किनभने जनताले त्यो दिन जे खोजेको थियो त्यसमा गिरिजा आए, त्यही बेला उनी गए, उनको नाम कसैले अब लेला, समयले एकचोटि दियो। अरू यी दुईटा छोडे पछाडि बाँकी रहेका दुईटा यी फटा, यी जिन्दगीभर नमर्ने यी अजम्बरीहरू, खड्गे र धुन्धकारी त जिन्दगीभरि नमर्ने त्यस्तो आयु बोकेर आएथे यिनीहरूले, कहिल्यै नमर्ने अजम्बरी आयु बोकेर आएका यी दुईटा,
अनि कसरी उनीहरू अजम्बरी हुन्छन्?
एकदम अजम्बरी यिनीहरू।
मान्छे अजम्बरी हुन सम्भव छ?
यिनीहरूको पार्थिव शरीर जल्थ्यो तर मान्छे मर्दैन थियो।
मर्या त छैनन् नि त अहिले पनि।
सुन्नु न, अहिले नि जिउँदैछन्, अहिले नि जिउँदैछन्, अब मर्छन् के, तर यी मर्दैन थिए। यिनीहरूले त्यस्तो मौका पाएका थिए। 65 सालमा धुन्धुकारीले आइसके पछाडि माओवादीका 30-17 हजार मर्दै गर्दाखेरि तिनलाई सडकमा उतार्दै गर्दाखेरि तिनलाई गरे बाचाहरू 30% मात्रै पुरा गरिदिएको थियो भने देश यो हालतमा जाँदैन थियो। र देशको अहिलेको प्रगति देखिए पछाडि, गणतन्त्र आए पछाडि हिजोको 64 62 64को भन्दा आजको राज्यमा शान्ति सुव्यवस्था त हो नि, विकास त यसै त्यसै भइहालिछ। तपाईँ हामीले कर तिरिहाल्यो, विकास निर्माण भएकै छ। हिजोको 64को भन्दा देश निर्माणको हिसाबले हेर्नुहुन्छ भने आफैमा परिणत भइहालिछ। यो समय, टेक्नोलोजी अनि राज्य कर प्रणाली, जनताले तिर्ने कर अनि जनताका आय स्रोत अनि विश्व बजारबाट लिएर आउने स्रोत रोजगारीका अवसरहरू, यी सबै कुराहरूको संयोजन र समयक्रमिक विकास र त्यतिखेर यिनीहरूले पनि योगदान जिम्मेवारी पदमा यिनीहरू नै बस्या हुनाले त्यति बेला मेरा पाला यो काम भयो भनेर जोड्दाखेरिलाई ती काम देखिने पनि परिवर्तन पनि थियो, हो त्यो थियो। अब यिनीहरूले चाहिए के यस्तो रुष्टता हुनु हुँदैन थियो, खुलमखुला भ्रष्टाचार हुनु हुँदैन थियो। मैले त्यतिखेर पहिल्यैदेखि 70-72 देखि नै भने हो नि मैले, यो पारदर्शी अर्थनीति निकालौँ, जनता छोरो भ्रष्टाचारमा पर्दैन, जनता छोरो न ठगिन्छ न कर्मचारी भ्रष्ट हुन्छ, उसलाई खान पनि तलब दिन पनि पुग्छ। यो 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, त्यो खाताबाट जनताले तिरेको करबाट उसलाई सामाजिक सुरक्षाको सोसल सेक्युरिटिज होइन, यो समाजवादमा पर्दैन, यो पुँजीवाद अन्तर्गत नै राज्यले गर्ने होइन। राज्यको त्यो छ नि कर्मचारीलाई तलब दिनु, पुँजीपतिले उद्योग खोल्छ नि त, उद्योगमा बसेका कर्मचारीलाई राम्रै तलब दिँदैन, दिन्छ कि दिँदैन?
दिन्छ।
हो, त्यो तलब दिए जस्तो जनताको संरक्षण गरौँ भनेर त्यो शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा उसले तिरेकै करबाट छुट्याएर तनावमुक्त समाज बनाएको थियो भने नीतिगत भ्रष्टाचार गर्दा ठेक्कापट्टा लगाउँदा कमिसन आउँथ्यो होला, खान्थ्यो होला नि यिनीहरूले, खान्थ्यो होला नि। धरहरा ठडियो, 1 करोड लुड्याइयो, 1 करोड लड्काइयो, धरहरा ठडाइयो, 5.5 अरब रुपियाँ चपाइयो, शैतान निवास बनाइयो। चपाएको त जनताले देख्दैन थियो नि, बनाएको त देख्थ्यो नि, धरहरा ठाडो त देख्छ त जनताले, त्यहाँको 100 करोड हराएको त देख्दैनन् नि, ठडाएको देख्छ हराएको देख्छ, ठडाएको देख्छ हराएको देख्छ। पुल बनाउँदाखेरि पुल बन्या देख्छ, लुट्या देख्छ। जनताले बन्या छ भनेर विश्वास गर्थ्यो, तर जनताले प्रत्यक्ष रूपमा गएर 300-500 नदिकन काम गर्न नपर्ने, नपाउने, भने बेला गएर काम लिएर डेलिभरी लिएर हिँड्न नपर्ने, नपाउने, अनि खेती गर्ने जमिनमा मल नदिने, अनि सम्पत्ति कर तिर्न आइज भन्दा आइदिन 14,000 तेरो बिल भयो भन्ने। मेरो एउटा चुनावी नाराको लागि तयार गरेर राखेको थिएँ मैले, बास बस्ने बास र खेती गर्ने जमिनको मूल्याङ्कन हुन्छ, कर राज्यले लिँदा सम्पत्ति कर लिँदाखेरि 100 रुपियाँ दरखास्त शुल्क मात्र लिने, अरू पैसा 1 रुपियाँ लिन पाइँदैन। कमर्सियल घरबाट 10% भाडा लैजाऊ, ट्याक्स लैजाऊ, तर बास बस्ने घरमा 100 रुपियाँ रजिस्ट्रेसन चार्जभन्दा लिन पाइने छैन। बास बस्नलाई बनाएको घर नि, बास अनि भाडा तिर्ने उसलाई घरको मूल्याङ्कन राखेर 1 करोड निकाल्ने, लाखको 100 भनेर लिने, 10,000 कर लिने, भाडा तिर्नुपर्ने, बैङ्कको ब्याज पनि तिर्नुपर्ने, जिन्दगीभर कमाएको पैसा नि हाल्नुपर्ने। खेती गर्ने ठाउँमा मल पनि छैन, बिउ पनि छैन, तेरो खेत 7 रोपनी, पिच बाटोले छोको, आनाको 2 लाख, 16 साता 15 साता 105, 16 साता 112, 112को 2 लाखका दरले 224, 2 करोड 24 लाख, 1 लाखको 100 रुपियाँ मात्रै तिर, 24,000 22,400 सम्पत्ति कर। धान बेच्दा त्यति पैसा फाइदा हुँदैन, सम्पत्ति कर त्यति तिर्नुपर्ने। मान्छेले खेती गर्छ, सिध्याउनु खोज्या हो। यस्ता कुराहरू हल गरिदिएको भए धुन्दे मरेर गए पनि, पार्थिव शरीर मरे पनि देशमा प्रगति हुन्थ्यो, जनताले सम्झिरहन्थे, अजम्बरी हुन्थ्यो। फेरि एकचोटि चान्स पायो कसले? हाम्रो गिरिबन्धुले। त्यो कम्युनिस्ट नबिगारिकन सर्र काम गरेर लिएर गएर भटाभट भत्किया बेला थियो, बने पछाडि जनताले देखेको थियो। सबै बाटाहरू 2073 साल खड्गप्रसाद गिरीको प्रधानमन्त्री नहुँदै नहुँदै राज्यले टेन्डर हाल्ने, बहुवर्षीय बजेटमा हालिदिने, विदेशबाट ऋण लिएर आएर काम गर्ने भनेर 2074 सालको निर्वाचन गर्नुभन्दा अगाडि नै तपाईँले याद गर्नुभएको छ कि छैन, देशभरिका बाटाहरू चौडा बनाउनलाई भित्तो कोपरिएका थिए। हो, यति छारो थियो कि जता गए पनि छारै छारो, जता गए नि हिलै हिलो। यहाँ राष्ट्रपतिहरूले पनि रातो कार्पेट ओछ्याएर, हिलामाथि रातो कार्पेट ओछ्याएर टेक्या तपाईँलाई थाहा छ। त्यो के का लागि थियो? खड्गे गिरी आउनुभन्दा अगाडि नै त्यो बाटो ठुलो बनाउने भनेर खारे होइन, अनि त्यसले मैले बनायो भन्नुपर्छ। त्यो बनाउन त अर्काले बजेट हालिसकेको थियो, रिबन काट्ने बेला पो त्यो आएको त।
होइन? जनताकै पैसा, सार्वजनिक ऋण बढाएको छ, जनताले कर ज्यादै तिरेको छ, त्यो पनि सही सदुपयोग भएको छैन। यो भए पछाडि यद्यपि त्यो जनताहरूले कर तिर्दै गर्दाखेरि यी कामहरूलाई टाइममा कार्य सम्पादन गर्दै लिएर गएर हराभरा देश भएको भए अहिले हामीले खड्ग प्रसाद गिरीलाई गाली गर्नु पर्थ्यो कि अरूले बा बा भन्दा मैले ए काका भन्नु पर्थ्यो, मैले काका भन्नु पर्थ्यो होइन? भने आज जहाँ जहाँ मैले प्रगति गरेँ भने ती ती मलाई रिस उठिहाल्छ। ल हेर्नुहोस् है, खड्ग प्रसाद गिरीले मैले बनाएँ भनेर भन्ने बित्तिकै मलाई रननन्न रिस उठ्छ, किनभने म हेका राख्छु। हेर्नुहोस्, अस्ति म गएर 1 लाख तलब खुवाउन सकिन्छ कि सकिँदैन भनेर दुई चार ठाउँ गएर म स्याम्पल टेस्ट गर्छु क्या, स्याम्पल टेस्ट गरेको छु मैले, होइन? रिसर्च गर्ने भने यही गरेर होला, मलाई कसैले पैसा दिँदैन, मेरो फुर्सदमा गर्छु मैले। म अस्ति दिल्ली बजार मालपोत कार्यालय गएँ, यो साल जनताले कति कर तिरे भनेर त्यो करको लिस्ट ल्याउनुहोस् न मलाई भने फोटोकपी मागेँ मैले, लिएँ। 3 अरब 23 करोड 14 लाख 8 के 3 अरब 23 करोड 14 लाख 10 हजार 888 रुपियाँको टोटल पैसा निकालेर लिएर आएँ मैले, जनताले तिरेको कर। 11 करोड त ऋण खानेले जग्गा रोका गर्दाखेरि पैसा तिरेर छ दिल्ली बजारमा मात्रै। ऋण खानेले रोका गरे बापत 11 करोड। त्यो पैसालाई स्पष्टसँग के भन्छ भने हाम्रो संविधानले 60% मालपोत कार्यालयको रजिस्ट्रेसन मार्फतको 60% स्थानीय निकायलाई र 40% केन्द्रीय सरकार र प्रदेश सरकारलाई जाने गरी बाँडफाँड गरेको छ। त्यहाँ बाजीको छोरो भए पनि त्यहाँ तिर्या पैसा, तपाईँले मैले तिर्या पैसा 60% त्यही निकायमा जाने हो। के का लागि? विकासका लागि। अब खड्ग प्रसादले गरे कि जनताले त्यहाँ कर तिर्या?
केपी ओलीले गरेको नि, उसले त्यही भनिरहेछ।
अब 6 त्यहाँ 18, 1 अरब 80 करोड रुपियाँ पैसा लगभग लगभग त्यहाँको त्यो जनतालाई तलब खुवाउनेदेखि लिएर गएर विकास गर्नलाई एउटा दिल्ली बजारले मात्रै दिँदो रहेछ। यस्ता मालपोत कार्यालय 135वटा छन् देशमा, 135वटा। हिमाली क्षेत्रमा कम पैसा उठ्ला, अन्त 101 कम्पिटिसन छ पैसा उठाउनलाई। त्यो एउटा गाडी किनेर ल्याउँदा अहिले गाडीको तपाईँलाई डाटा थाहा छ तपाईँको? मैले गत वर्ष आर्थिक वर्ष पछाडि हिसाब राखेको छु, 29को लट चलिरहेको थियो। 29को लट बागमती प्रदेशमा दर्ता भएको चप्लेटको एउटा मात्रै चलन चल्तीकाले चढ्ने भनेर मैले भनेको छु नि, त्यो चप्लेटको मात्रै 29को लट चलेको थियो। आज 34को लट चलेको छ। 5 लट गाडी भने कति थाहा छ तपाईँलाई?
50,000।
50,000वटा। सरदर एउटा गाडीले 20 लाखभन्दा बढी ट्याक्स तिर्या हुन्छ। सरदर राख्या मैले, पजेरो किनेको छ, ल्यान्ड क्रुजर छ भने 4 करोड हुन्छ, कम्तीमा 20 लाख रुपियाँ पैसा सरकारलाई ट्याक्स तिरेको हुन्छ उसले। कुनै 12-15 लाख पनि पर्ने हुन्छन्, माथिका ठुला जम्मै रेन्ज 100 वाटसम्मकोले मात्रै तल तिर्ने हो, त्योभन्दा माथितिर गए पछाडि विद्युतीय गाडीले पनि व्यापक तिर्छ। हेर्नुहोस्, अब 50,000 गाडी इन्टु 20 लाख गर्नुहोस् त, 50,000 गाडी इन्टु 20 लाख, 20 लाख दुईलाई 6वटा शून्य, 50,000का 4वटा शून्य, 5 दुना 10को एउटा थप्नुहोस्, एकलाई 11वटा शून्य, अर्थात् 1 खरब रुपियाँ पैसा बागमती प्रदेशमा चप्लेटमा मात्रै राज्यलाई राजस्व 1 खरब। अब अन्य प्रदेशको खोइ, अन्य नम्बर प्लेट खोइ, गोरुसिंगे यो पनि भेटिन्छ, ए र लको ए पनि भेटिन्छ, त पनि भेटिन्छ, अब त्यो पक्लको पल्टिने मोटरसाइकलमा प पनि भेटिन्छ, घ पनि भेटिन्छ, झन्डा हालेर कुद्ने झ पनि भेटिन्छ, जथाभावीबाट लिने ज पनि भेटिन्छ, अनि हेल्पर राखेर चलाउने ख पनि भेटिन्छ, कमाएकाले किन्ने कम्पनीका कन्ने प्राइभेट नम्बरमा क पनि भेटिन्छ। सबैको जोड्नुहोस् कति पैसा, त्यो पैसाको सदुपयोग खोइ, त्यो पैसा खोइ। यस्ता पैसाहरू लिएर गएर अनि मैले बनाएँ भने दुले गौडो जापानले ऋण हालिदिए 0.5% 40 वर्ष लाएर तिर्न पर्ने, मोटरसाइकल छिरायो कि 75 रुपियाँ। चाइनाले बनाइदिए पार्किङ, त्यहाँ मोटरसाइकलभित्र जाँदा 40, बाहिर निक्लिँदा 80 एयरपोर्टमा। 100 करोड उसले कमिसन खाएको, सुन्दरा मन्दिर गाडी राख्ने ठाउँ बनाएको त्यो ठेका लाएर घन्टा 40 खानु पर्यो रे, त्यो दिएन रे भनेर बालन भएन रे। सुन्दरा जनता छोराले जहाँ टेको जहाँ टेके नि पैसै पैसा कर तिरेको तिरे। अनि सुविधा चाहिँ बाटा हिँड्दा मोटरसाइकल चाहिँ हरिवंशको कथा सुन्नुपर्ने होइन? कस्तो छ कथा थाहा छ तपाईँलाई? ठुलो कराई, कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ प्वाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल क्या हो?
नेपालको बाटो
हो। ठुलो कराई, कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहीँ प्वाल, माथि माल तल ताल, भटभटे माइलाको जतासुकै काल क्या हो? अहिलेसम्मको अवस्था त्यही हो। अलकट्टा हाल्या भने हाल्या छैन 6 महिना प्वाल जनतालाई दिया विकासको। फेरि त्यसका लागि गाडी किन्दा होस् तेल हाल्दा होस् सबै शीर्षकमा पैसा तिर्नुपर्ने। जम्मै वातावरण प्रदूषण नियन्त्रण गर्नलाई पेट्रोलियम पदार्थबाट 1 रुपियाँ 50 पैसा प्रति लिटर, मूल्य स्थिरीकरण गर्नका लागि 1 रुपियाँ 50 पैसा प्रति लिटर, रोड मेन्टेनेन्स गर्नका लागि रोड मर्मत सम्भारका लागि कति 4 रुपियाँ प्रति लिटर।
3
अनि त्यस पछाडि गएर बाटो साटो निर्माण गर्नलाई भौतिक पूर्वाधारलाई लिटरमा 10, बुढी गण्डकी सुडी गण्डकी भनेर हाल्नलाई 1 लिटरमा 10। अनि त्यस पछाडि गएर चुहाउट लिकेजका लागि 1 रुपियाँ 50 पैसा यो हालेर, अनि भन्सार भ्याट, यसरी 5 शीर्षकमा कर लिएर अनि तपाईँसँग पेट्रोलियम पदार्थको जनतासँग जे जे काम गर्ने त्यसको लागि जम्मै पैसा लिने, त्यो काम त्यहाँ नगर्ने। त्यही भएर मैले एकताका सरकार चोर भनेर लेखेर बानेश्वरमा बसेको थिएँ मैले। को सरकार भने चोर। सरकारलाई लास्टमा के भन्न चाहनुहुन्छ भन्दा चोर भनेर भने, चोर सरकार भनेर बसेको थिएँ। चोरे हो कि होइन? जनतासँग ढाँटेर तेरो खालो पुरिदिन्छु भनेर पैसा लिएर जाने, दिनौँ उठाउने, खाल्टो कहिले नपुरे पछाडि त्यो डाकालाई के भन्ने मैले? त्यो डाकालाई के भन्ने? तपाईँ र मसँग पैसा लिएर जाने, तेरो फलानु काम गरिदिन्छु भनेर तेरो बाटोमा गएर म खाल्डो पुरिदिन्छु भनेर 1 लिटर तेल हाल्दा 4 रुपियाँ लाने। म सडक विभागको डाइरेक्टर पठानी गएँ सर र गएर मैले त्यो दिन 1000को तेल हालेको थिएँ होइन, 1000को तेल हालेको थिएँ। मलाई 5.75 लिटर तेल दियो त्यतिखेरको भाउले है, 180 जति चलेको थियो। हाले पछाडि अनिखेर मेरो 5.75 हाले पछाडि 23 रुपियाँ पैसा हुने भयो। रोड मेन्टेनेन्स चार्जमा त्यति पैसा भयो। मोटरसाइकल लिएर सडक विभाग गइहालेँ मैले। अनि डाइरेक्टर पठा गए पछाडि भित्र भेट्छु, 1 मिनट भेट्छु, एउटा कुरा राख्छु फर्किहाल्छु भनेर लेखेँ। काम के भनेर लेख्नु पर्दो रहेछ, नाम सम्पर्क नम्बर जम्मै राखेर अनि काम शुद्ध लेखेर चिट दिए पछाडि बोलाउँदो रहेछन्। 1 मिनट भेट्छु, एउटा कुरा राख्छु फर्किहाल्छु भनेर लेखेँ मैले काम। त्यो चिट हेर्ने बित्तिकै बोला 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 भनेर भनाइहालेँ। भित्र गएपछि के हो, मलाई 23 रुपियाँ ल्याउनुहोस् भन्ने मैले, 23 रुपियाँ चाहियो।
रुपियाँ
अनि त मलाई त डाइरेक्टर त अचम्म माने, एउटै कुरो त हो नि, मेरो 23 रुपियाँ चाहियो भने किन? 1000को तेल हाले 5.75 लिटर हालिदियो पम्पवालाले, फिर्ता भन्दा दिँदैन, खाल्डो पुर्छु भनेर 4 रुपियाँ लिटरमा ल्याएछ, त्यो हिसाबले 23 रुपियाँ आउँदो रहेछ, कि खाल्टो पुर्नुहोस् कि पैसा ल्याउनुहोस्। डाइरेक्टरलाई त्यसै भने मैले। त्यसो भने पछाडि अनि उहाँले ट्याक्क घन्टी बजाएर पिउनलाई बोलाउनु भयो, तपाईँ त्यहाँ बस्नुहोस् एकछिन, अब तपाईँ 1 मिनट होइन बस्नुहोस् एकछिन भनेर। अनि त्यस पछाडि सर लिएर गए पछाडि मलाई डाइरेक्टरले बोलाएको, त्यो अर्थ मन्त्रालयसँग रोड मेन्टेनेन्स चार्जको पैसा हामीलाई सडक बनाउनलाई दिनुहोस् भनेर सडक विभागले मागेको फाइलहरू छ, त्यो फाइल लिएर आउनुहोस् त भने पछाडि हरेक साल अर्थ मन्त्रालय यातायात व्यवस्था विभागले होइन त्यो अर्थ मन्त्रालयसँग पैसा माग्दो रहेछ, त्यो पैसा दिनुहोस् हामी खालो पुर्छौँ भनेर। सरकारले जवाफ के पठाउँदो रहेछ थाहा छ? यो वृद्ध भत्ता बाँड्नलाई पैसा पुगेन, त्यसमा खर्च भयो, त्यसकारण अहिले दिन सकिँदैन भनेर लेखेर पठाउँदो रहेछ।
ए भनेपछि सडक टाल्ने पैसा भनेर उठाएको पैसा।
दुइटैबाट आएको, उठाएको पैसा वृद्ध भत्तामा लिएर गएर दिएको हुनाले भनेर त्यो दुइटैबाट आएको मान्छे म। अनि स्वास्थ्य मन्त्रालयमा गएँ, स्वास्थ्य मन्त्रालयमा एक खिल्ली चुरोटको 20 पैसा छ है। एक खिल्ली चुरोट खाए बापत 20 पैसा, दिनको 2-3 करोड खिल्ली चुरोट जान्छ, 3 दुना 6, 60 लाख रुपियाँ पैसा उठ्छ। के 6 लाख रुपियाँ पैसा उठ्छ दिनको। 20 पैसा दरले दिनु पर्यो, कति पख्न चाहिँ 3 करोड खिल्ली इन्टु 20 पैसा, 3 दुना 6, 60 करोड। 60 करोड भनेको 8वटा शून्य, 6वटा शून्य हुन्छ। 60 लाख रुपियाँ उठ्छ दिनको
चुरोटमा।
चुरोटको 60 लाख रुपियाँ। यिनीहरू मुटु बिरामीलाई 1 लाख दिन्छु भन्छन्, दिनकै 60 जनालाई दिनु पुग्छ। चुरोटको पैसा, चुरोटको त्यसमा बियरमा नि छ, त्यहाँ सुर्तीमा नि छ, त्यो पैसा कोही खर्च गरे? यी सबै हिसाब मलाई थाहा भएको हुनाले यसले मैले विकास गरेँ भने पछाडि रिस उठ्छ मलाई। Asian bank, development bank, grant कति अनि सफ्ट लोन कति, बनाउनु पर्ने के पूर्व पश्चिम हाइवे, वर्ल्ड बैंक बनाउनु पर्ने के मुगलिन पोखरा सडक खण्ड, ऋण कति, सफ्ट लोन कति, त्यस पछाडि गएर ग्रान्ट कति, दुइटै गरेर दिएको छ है, दुइटै गरेर दिएको छ। जम्मै प्रोजेक्टको पैसा छ, जस्तो एमसिसीबाट आएको भने जस्तो पर्छ। र यसरी 26 खरब हाम्रो ऋण पुगेको, त्यो ऋण पुग्या, त्यत्रो ऋण पुगिरहेछ। अब मैले बनाएँ भन्छ, दुम्कीबासको बाटो पनि त्यही हो, भरतपुरको विकास पनि उही हो। ऋण हाम्रा थाप्ला, विकास त्यहाँ, त्यो विकास पनि बेला नगरिदिएर अनि भेरिएसन भरेर कमोडियामा पैसा, धुन्धुकारीको के अरे बेल्जियममा होटल, अनि सेन्ट पेरिस जर्मनमा होइन ऊ व्हाइट बडीको छोराको 30 मिलियनको के सेयर, रुबेल चौधरीको घर 550 मिलियन युरोको बेलायतमा घर, रिगल ढकालको छोरो चिन्तामणिका 8वटा प्रपर्टी बेलायतमा। यो समाचार मैले किन सुने, किन सुने? यी फटाहरूले अनिखेर मलाई मैले विकास गरेँ भने पछाडि ए कमाइ भन न, ठाडै ठाडै कमाइ भन न, साउको पनि इज्जत हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।